मंगलबार सुनसरीको धरानमा अन्तर्धार्मिक सञ्जालले आयोजना गरेको अन्तर्धार्मिक शान्ति संवाद कार्यक्रममा पाँच धर्मका धर्मगुरुहरूले एकअर्काको धर्मलाई सम्मान गर्न सके शान्ति निर्माण हुने बताएका छन्। धर्म निरपेक्षतामै धर्मको सम्मान हुने उनीहरूको भनाइ पनि छ। ईश्वरप्रति समर्पित हुनु नै शान्ति बनाउनु रहेको धर्मगुरुहरूले बताए। बौद्ध धर्मगुरु लामा राजेन्द्र स्याङबो, हिन्दू धर्मगुरु हरिप्रसाद काफ्ले, मुस्लिम धर्मगुरु मोहम्मद हाजी, किराँत धर्मगुरु कालेन्द्र हाङ लावती र इसाई धर्मगुरु परशु गुरुङले एकअर्काको धर्मलाई सम्मान गर्न सके धार्मिक शान्तिसँगै देशमा शान्ति आउने बताए। कुनै पनि धर्मले हिंसा गलत कार्य गर्न नदिने भएकोले ईश्वरलाई साक्षी राखेर धर्म मान्नेहरूको हिंसाको बाटोमा नहिँड्ने धर्मगुरुहरूको विश्वास छ।
एउटा बुढी अम्ला बुद्ध धर्म हो भने हिन्दू धर्म चोर अम्ला हो। यदि हिन्दू धर्म चोर अम्ला हो भने माइली अम्ला क्रिस्चियन धर्म हो। यदि साइली अम्ला इसाई इस्लाम धर्म हो र कान्छी धर्म कान्छी औँला किराँत धर्म हो। र बुढी धर्म नै बुद्ध धर्म नहुन नै सक्छ। यानि कि पाँचवटा औँला मिल्यो भने हामीले केही पनि अठ्याउन सक्छौँ। त्यसै गरी पाँचवटा धर्ममा सद्भाव भयो भने विश्वमा शान्ति हुन्छ, विश्वमा एकता हुन्छ, विश्वमा सहिष्णुता हुन्छ, धर्मयुद्ध हुन पाउँदैन।
सामुदायिक विकास मञ्च लेटाङ अन्तर्गत बनेको अन्तर्धार्मिक सञ्जालले आयोजना गरेको अन्तर्क्रियामा झापामा एक चर्चमाथि भएको बम आक्रमणको पनि भर्त्सना गरिएको छ। सञ्जालका संयोजक मित्रसेन योन्जनको सभापतित्वमा भएको अन्तर्क्रिया कार्यक्रममा धरान इटरीबाट विभिन्न धर्मावलम्बीहरूको उपस्थिति थियो।